दिनुभयो हामीलाई, यो हामीले सिक्नुपर्ने कुरा हो। र यसरी कृति विमोचन गरिसकेपछि प्रमुख अतिथि, विशेष अतिथिहरूलाई एउटा सधैँ सम्झना रहने चिन्ह प्रदान गर्ने हामीले संस्कारलाई सिक्नुपर्छ, सम्मानको सिक्नुपर्छ भन्ने कुरा उहाँहरूले सिकाउँदै हामीलाई जानुभयो। अब म अलिकति कार्यक्रमलाई रोचक ढङ्गतिरबाट प्रस्तुत गर्न गइरहेको छु। लोक गायक हुनुहुन्छ हामीसँग लक्ष्मी खनाल, दमकबाट आउनुभएको छ यो कार्यक्रमको लागि। उहाँको प्रस्तुति नसुन्ने हामी छोड्ने छैनौँ र म लक्ष्मी खनाल दाईलाई आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
यो खुसियालीमा होइन।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने साहित्य अनुरागी आदरणीय अतिथिज्यूहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै भाषण गर्दिनँ, दुई लाइन गीत गाएर छुट्छु। र त्योभन्दा अगाडि मलाई के भन्नु मन लाग्यो भने, जुन एउटा कृति यहाँ हाम्रो राणाजीले यहाँ अहिले विमोचन भयो, मलाई के लाग्छ भने यो सिर्जना भन्ने कुरा एउटा मनमा आधी चल्नुपर्छ, कल्पनामा बाढी चल्नुपर्छ अनि मात्रै निक्लिन्छ। यो खेलाँची कुरा होइन। धेरैले त यो सामान्य कुरा छ भन्ने जस्तो पनि गर्छ, जसले गरेको छैन त्यसले चाहिँ यसलाई सामान्य ठान्छ, तर जसले गरेको छ भित्र पसिया छ, यो सिर्जना भन्ने कुरा चाहिँ साह्रै ठुलो साह्रै गरुङ्गो चिज हो र त्यसै यो बाँध फुट्दैन, निकै टाइम लाग्छ, निकै मेहनत, निकै अनुसन्धान, निकै अध्ययन, निकै भावनामा फुर्नुपर्छ जस्तो लाग्छ। राणाजीलाई म धेरै धेरै धन्यवाद। भीम के राणाजी के नाम भन्नु मैले, विष्णु राणाजी, विष्णु राणाजीलाई धेरै सम्मान गर्दै धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्दै फेरि पनि यस्ता सिर्जना क्रमशः आउन् त्यही शुभकामना व्यक्त गर्दै म चार लाइन गीत, यो पूर्वेली भाका नामको मैले एउटा लोकगीतको सङ्ग्रह निकालेको छु। प्रमुख अतिथि र उहाँ प्रेरणा पनि डाक्टर गोविन्दराज भट्टराईकै हो यो पनि आउनुमा, र यो भर्खरै यही साल विमोचन गरेको हो। र लोकगीतका पारखी साह्रै हत्या गर्ने कोही साथीहरू हुनुहुन्छ भने मसँग तिनवटा मात्रै छ, यो म दिन सक्छु उपहारको रूपमा। र यो गीत चाहिँ गाएको त मैले धेरै भयो, अब बुढै हुन्जेली गाउँदै गरेँ अब, तर त्यस्तै धेरै ठुलो खतरनाक राष्ट्रिय हल्लाउने चाहिँ परिणन, मध्यम खालको रहर चाहिँ गर्ने लोकगीत खास गरी होइन। अनि उमेर अनुसारको पनि गीत गाउँदै गाउँदै आएँ। अनि अहिले चाहिँ अब यो 60 कटेपछि पनि गीत गाउने यो कला साहित्यमा त रुचि रहर चाहिँ जाग्या जाग्यै हुन्छ के भएको भनेर। अनि यो आफैलाई एउटा मैले मेरै लागि भनेर लेखेँ, तर मिल्दोजुल्दो उमेरका साथीहरूलाई लगभग अरूलाई पनि काम दिने खालको नै छ होइन। यसको चाहिँ शीर्षक छ भैँसीको पाडो भन्ने राखेको छु मैले, अलिकति लयमा, अब यो छिप्पिएको स्वर जस्तो भए पनि स्वीकार गरिदिनुहुन्छ भन्ने आशा छ। भैँसीको पाडो हजुर गाईको बहर, झन्झन दिन बित्दैछ हो झनै लाग्छ र अझै रहर, झन्झन बुढो हुँदैछु हो झनै लाग्छ अझै रहर भन्ने छ। भैँसीको पाडो हजुर गाईको बहर, भैँसीको पाडो हजुर गाईको बहर, झन्झन दिन बित्दैछ हो झनै लाग्छ अझै रहर, झन्झन बुढो हुँदैछु हो झनै लाग्छ अझै रहर। स्थायी हो। अन्तरामा हाँसी खुसी सधैँ रहन्छु उच्च राख्छु शिर, हाँसी खुसी सधैँ रहन्छु उच्च राख्छु शिर, दुःख सुख दिँदा जस्तै मान्दिन हो पिर, दुःख सुख दिँदा जस्तै मान्दिन हो पिर, भैँसीको पाडो फेरि अर्को छ, छल र कपट गर्दिन हौ मिठो बोल्दछु, छल र कपट गर्दिन हौ मिठो बोल्दछु, सबैसँग मुस्कुराउँदै दिलै खोल्दछु, सबैसँग मुस्कुराउँदै दिलै खोल्दैछु, भैँसीको पाडो हजुर। अब लास्टमा हानिकारक वस्तुहरू खाँदै खाँदिन, हानिकारक वस्तुहरू खाँदै खाँदिन, स्वास्थ्यलाई ख्याल गर्छु पिर मान्दिन, स्वास्थ्यलाई ख्याल गर्छु पिर मान्दिन, भैँसीको पाडो हजुर गाईको बहर, झन्झन बुढो हुँदैछु हौ झनै लाग्छ अझै रहर, झन्झन बुढो हुँदैछु हौ अझै लाग्छ झनै रहर। धन्यवाद।
धन्यवाद आदरणीय लोक गायक लक्ष्मी खनालज्यू, साह्रै रमाइलो बनाउनु भयो कार्यक्रमलाई। उहाँलाई धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउँदैछु। कार्यक्रममा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म नेपाली संस्कृति परिषद सिक्किमका महासचिव राजेन शिवाकोटीज्यूलाई हार्दिक अनुरोध। राजेन शिवाकोटी मन्तव्य।
आजको विष्णु राणा ज्यूद्वारा रचित कविता सङ्ग्रह मोहन गृहवासको विमोचन कार्यका अध्यक्ष महोदय एवं सौभाग्यवश हामीले आजको यस कार्यक्रमको मुख्य अतिथि रूपमा पाउन सक्यौँ माननीय अति आदरणीय डाक्टर गोविन्द राज भट्टराईज्यू, उहाँको अर्धाङ्गिनी साथै टीका रचनज्यू जसको संयोजक हुनुहुन्छ, अन्य अन्य उपस्थित साहित्यकार बन्धुहरू, यहाँहरू सबैलाई हार्दिक अभिनन्दन टक्राउँदै यहाँ दुई चार शब्द राख्ने कुरा गर्नुभयो र त्यो बिच विचार राख्दैछु। वर्तमान परिप्रेक्ष्यमा मेरो दृष्टिकोणमा साहित्य रचना भने धेरै मात्रामा भइरहेको छ, तर अध्ययन गर्ने पाठकहरूको भने धेरै कमी आएको छ। यस परिस्थितिमा पनि नआत्तिकन, नघबराइकन, निराशावादी नभइकन कलम चलाइरहने हुने जति पनि महानुभावहरू हुनुहुन्छ, विशेष गरेर आजको जो पुस्तक विमोचन भयो यसका कविज्यूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। र साहित्य के हो भन्ने कुरा सम्भवतः मैले यहाँ व्याख्या गर्नु चाहिँ सूर्यको अगाडि दिउरी जलाए जस्तो होला र त्यो व्याख्या गरिनँ, परन्तु मलाई लागेको के हो भने आजको परिप्रेक्ष्यमा साहित्यले एउटा दिशा खोजिरहेको जस्तो लाग्छ, जो युवा पिँढीलाई अन्धकारमा बाटो देखाउन सकोस्। कुन साहित्य भन्दा हामीले हाम्रो जीवनमा उकाली ओह्राली सुख दुःख समाजमा घटेका घटनाहरू, मनोवैज्ञानिक कुराहरू, यी त सबै हामी लेख्दै आइरहेका छौँ, गर्दै रहेका छौँ। तर दुई चारवटा पक्ष छ जो नितान्त आवश्यक छ आजको परिप्रेक्ष्यमा लेखिनुपर्छ कि जस्तो मलाई लाग्छ, जसले हामीलाई मात्रै होइन आउने भावी पिँढी जो अन्धकारमा भड्किरहेको छन् अज्ञानताको। कुन अज्ञानताको भन्दा पश्चिमी शिक्षा, पश्चिमी संस्कार, पश्चिमी सोच र अनर्थ हुन नगयो भने यहाँहरूले यसलाई अनर्थ लिनु भएन भने तथाकथित प्रगतिशील साहित्यकारहरूको साहित्य अध्ययन गरेर आफ्नो सागरभन्दा गहिरो र आकाशभन्दा फराकिलो ज्ञान र विज्ञानलाई चट्टै बिर्सिएर म को हुँको पहिचान नै हराउँदै हामी जाँदैछौँ। विश्वमा हामी चिनिएको र विश्वले जब पश्चिमको जगतहरू अज्ञानतामा थिए, उनीहरूको इतिहास त हामीलाई जङ्गल पुज्ने, पशु प्राणी पुज्ने यी अज्ञानी हुन् भनेर पढाइयो, परन्तु उनीहरूको सभ्यताको गर्वमा पनि उनीहरू नआइकन हाम्रो पूर्वीय दर्शन, पूर्वीय विज्ञान, आजको जो विज्ञान छ त्योभन्दा चरम अझै उन्नत भएको मेरो अनुसन्धानले भन्दछ। त्यसले समस्त मानवलाई गौरवता पनि गराउँछ। पूर्वीय हामी जति पनि पूर्ववासी पूर्वीय छौँ, नेपाल भारतमा जो जो छौँ, हामीलाई गौरव पनि गराउँछ र हामीलाई बोध पनि, हाम्रो सत्यताको बोध पनि गराउँछ। ज्ञान र विज्ञानमा दुईटा हुन्छ, एउटा पराविद्या र एउटा अपरा, एउटा भौतिक र एउटा आध्यात्मिक। भौतिक विज्ञान त प्रथम पश्चिमको जगत धेरै अगाडि बढिरहेको छ, तर आध्यात्मिक विज्ञानमा आज सोच्न पनि उनीहरूले थालेको छैनन् भने अझै हजारौँ वर्ष उनीहरूले सोच्न थाल्यो भने लाग्छ कि जस्तो मलाई लाग्छ। त्यसको आधार के हो त? हामीले पढ्नुपर्ने र त्यस विषयमा लेख्नुपर्ने भने हामीले नयाँ दृष्टिकोणले पूर्वाग्रह नराखी, कुनै कसैको गलत दृष्टिकोणले नहेरिकन जो हामीलाई दिएको छ वेद, उपनिषद, गीतामा हामी फर्किनुपर्छ। तिनी हाम्रो जीवनको सत्यतालाई पाउँछौँ, हाम्रो हिँड्ने बाटो सही बाटो पनि पाउँछौँ र हामी कति महान रहेछौँ र जसलाई हेला गरियो ऋषिहरू जङ्गलमा बसेर तपस्या गर्ने भन्ने जो हाम्रा पूर्वज थिए, हाम्रा भन्नाले यहाँ म भारतलाई पनि लिएको छुइनँ, धेरजसो हाम्रा ऋषिमुनिहरू नेपाल भूमिकै छन् र हाम्रा पूर्वजहरूले कति महान चिज हामीलाई दिएको रहेछ त्यो कुरालाई यी अनेकौँ प्रकारका वाद र विवादबाट पर सरेर हामीले निष्पक्ष भएर अध्ययन सुरु गऱ्यौँ भने निश्चय पनि हामीले सठिक बाटो आउने भावी पिँढीलाई देखाउन सक्नेछौँ जस्तो लाग्छ। र म त्यस्तो ठुलो साहित्यकार पनि होइन, म पेसाले शिक्षक नै थिएँ, परन्तु समाजको दुर्दशा र पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति जसले हामीलाई महान बनाएको थियो, जसको अगाडि हामी विश्वगुरु भनेर हामी शिर ठाडो पार्थ्यौँ, त्यो कुराको पतन हुँदै गरेको देख्दा सिक्किम सरकारको उच्चतर विद्यालयको शिक्षकबाट 12 वर्ष गरेर मलाई अवकाश प्राप्त गरेँ, रिजाइन दिएँ र मैले विभिन्न सङ्घ संस्थामा रहेर अहिले हाम्रा पिँढीहरूलाई र आउने पिँढीहरूको लाई हामी जुन प्रकारले आज असङ्गठित हुँदैछौँ, टुट्दैछौँ, शक्तिलाई दुनियाँले कुट्छ, दुर्बललाई दुनियाँले ठोक्छ, ठोकर हान्छ र हामी अनेकौँ विचारधाराले प्रभावित भएर, भ्रमित भएर, अङ्ग्रेजहरूले लेखेको इतिहास पढेर गुट गुट गुटमा बाँडिएर हामी एक अर्कामा दोषारोपण गर्ने प्रक्रियाहरू चलेको छौँ। यसलाई हामी सङ्गठित हुनुपर्छ भन्ने मेरो एउटा भावना थियो र हामी पनि जुन जुन जातिहरू छौँ, समुदाय छौँ, हाम्रो आफ्नो संस्कृति छ, यसमा त्यो संस्कृति परम्परालाई हामीले कदाचित बिर्सिनु हुँदैन भन्ने पक्षमा र हाम्रा मान्यताहरू, हाम्रा पूर्वजहरूले गरेको कुरीति, कुपरम्परा, अन्धविश्वास, पाखण्डवाद यो हाम्रो समाजमा जो प्रचलित धर्मको नाममा होस् या सामाजिक प्रथामा, यसलाई हटाएर निफनेर बाँकी रहेको स्वच्छ ज्ञान, निर्मल ज्ञानको बोध गराउन र विश्वको हाम्रो जातिलाई एक सङ्गठित हिसाबमा राखेर, चाहे त्यो नेपालको राष्ट्रको भूमिबाट नेपाल राष्ट्रलाई विभिन्न प्रकारले टुक्र्याउने वा यसलाई घात प्रतिघात गर्ने कुराहरू भइरहेको जो देखिरहेका छौँ हामी, हाम्रो मुटुमा छ्या छ्या पार्छ यस्तो कुराले। त्यसपछि आफ्नै देशमा, हाम्रै देशमा पनि त्यो प्रकारको, भारतमा पनि त्यो खालको प्रक्रिया चलिरहेको छ। त्यो शक्ति एउटै छ, त्यो शक्ति एउटै छ। मैले समय नजाउन त्यो कम्ती भएको हुनाले मैले भन्न चाहिनँ। र त्यस शक्तिद्वारा यो एसियाली मुलुकहरू सञ्चालन गरिरहेको छ र यसबाट हामी मुक्त हुनुपर्छ, यसबाट हामीले सत्य कुरोको आभास हामीले पाउन सक्नुपर्छ भन्ने यहाँ जो कविजीले अघि आफ्नो जात जातको पनि हामीले गरेर एक सङ्गठित हौँ भन्ने विचारधारा पोख्नुभयो, त्यो अत्यन्तै सुन्दर लाग्यो। त्यसको लागि पनि उहाँलाई म धेरै खुसी व्यक्त गर्न चाहन्छु। र यो छोटो समयमा मैले मेरो आफ्नो मन्तव्यलाई यहीँ नै टुङ्ग्याएँ र यति निवेदन गरेँ, हामीले आफ्नो लाई चिनेर हामी को हौँ भन्ने र हाम्रो के थियो हिजो र हामी आज कहाँ छौँ र भविष्य हाम्रो युवा पिँढी कहाँ जान्छन्, यिनीहरूको लागि हामीले कलम पो चलाउनु पर्छ कि यिनीहरूको लागि पो हामीले बोल्नुपर्छ कि भने जस्तो मेरो आफ्नो विचार हो। यहाँहरूसँग मैले पोख्न चाहेँ, यति निवेदन पनि गर्न चाहेँ। यति भन्दै धन्यवादको साथै।